दर्शकवृन्द, गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पीताम्बर र कर्माले बक्स अफिसमा आज 12 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको आज 12औं दिनको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पीताम्बरको। कृषा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पीताम्बर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, त्यसैगरी सुपुष्पा भट्ट, दिव्या रायमाझी, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन नेपालभरि झन्डै 170 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने यति बेला दोस्रो सातामा पनि चलचित्रले 158 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। यो सुखद सोच हो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 4 दिनमा यो फिल्मले 1 करोड 86 लाखको ग्रस कलेक्सन गरेको थियो भने वितरकका अनुसार भने 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 6 दिनमा बक्स अफिसमा 2 करोड 18 लाखको ग्रस कलेक्सन गरेको थियो भने वितरकका अनुसार 3.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी गत शनिबार 9 दिनमा पीताम्बरले बक्स अफिसमा 2 करोड 58 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको डाटामा उल्लेख छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले हिजो 11 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 12औं दिन चलिरहेको छ। आज मंगलबारबाट प्राय सिनेमाघरमा डिल्डे पनि सुरु हुने गर्दछ। डिल्डे भएका हलमा चलचित्रको आज अकुपेन्सी 50% हाराहारीको रहने देखिएको छ भने ओभरअल अकुपेन्सी मर्निङको सोमा 5 देखि लिएर 8% थियो भने अहिले डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 30% रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 5 करोडको बजेटमा तयार भएको पीताम्बरले नेपालबाटै आफ्नो लगानी उठाउन कम्तीमा पनि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, त्यसैगरी मुकुन्द भूषाल, दिव्यदेव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन 124 भन्दा बढी सोच प्राप्त गरेको यो चलचित्र यति बेला दोस्रो सातामा प्रदर्शन हुँदा हुँदै निकै कम सोचमा प्रदर्शन छ, किनभने चलचित्रलाई प्राय मल्टिप्लेक्स तथा सिंगल स्क्रिनले उतारिसकेका छन् भने राखेकाले पनि मात्र एक सो उपलब्ध गराएका छन्। अब आउने शनिबारबाट दुईवटा नेपाली फिल्म प्रदर्शन हुने भइसके पश्चात कर्मा फिल्म सबै हलबाट वासआउट हुने तयारीमा छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षले त अहिलेसम्म कुनै पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डका अनुसार भने यो चलचित्रले सुरुवाती 6 दिनमा मात्र 25 लाखको ग्रस कलेक्सन गरेको छ भने सुरुवाती 9 दिन यानि कि गत शनिबारसम्ममा मात्र 26 लाख 28 हजारको ग्रस कलेक्सन गरेको छ भने त्यस पश्चात त यो चलचित्रले झन् केही हजारको मात्र कमाई गरिरहेको छ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। आज दिनभरिमा चलचित्रको ओभरअल अकुपेन्सी मात्र 5% हाराहारीको रहने देखिएको छ। त्यसै कारणले चलचित्रले आज पनि केही हजारको मात्र ग्रस कलेक्सन गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्रको वितरक स्रोतको अनुसार हेर्ने हो भने चाहिँ यो चलचित्रले अहिलेसम्म 78 देखि लिएर 79 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। अब यो चलचित्रको लाइफ टाइम कलेक्सन यता वितरक स्रोतबाट हेर्ने हो भने 80 लाख र चलचित्र विकास बोर्डबाट हेर्ने हो भने 30 लाखसम्म पनि नपुग्ने देखिरहेको छ। त्यसै कारणले चलचित्र कर्मा 2 करोडको बजेटमा बनेको थियो भने चलचित्रले नेपालबाट नर्मल्ली पनि लगानी उठाएर हिट हुन 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो। फिल्म बक्स अफिसमा डिजास्टर साबित भयो। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।